जित्छ होला?
जनकपुर।
जनकपुरले?
काठमाडौँको।
जनकपुर बोल्ट, जनकपुर बोल्ट।
काठमाडौँ।
साथी हुनुहुन्छ, हुँदो रहेछ नि।
साथी क्लासमेट।
हजुर, I'm really excited. अब म नम्बर 16लाई सपोर्ट गर्न आएको हो। सो अल
कुन टिमको नम्बर 16?
जनकपुर बल्स। पिङ्कमा छ त जनकपुर भयो नि।
नेपालीको ट्रफी चाहिँ कसले लाला?
सुदूरपश्चिम रोयल्स अफकोर्स, त्यो त अब त्योमा दुई मात्रै छैन।
सुदूरपश्चिम है, सुदूरपश्चिम।
आठवटै टिमलाई म सपोर्ट गर्छु किनभने हाम्रो नेपालकै टिम हो। तर म आज के कुरामा पनि एकदमै धेरै खुसी छु भन्दाखेरि नेपाली क्रिकेट यो लेभलमा आइपुग्यो। 40 करोड जतिको त हामीले आम्दानी नै गर्दैछ क्यानले। 40 करोड कति ठुलो पैसा हो त्यो। अब विदेशी टेलिभिजनमा लाइभ हुँदैछ, ओटिटी प्लेटफर्मबाट संसारभरि जाँदैछ, 10,000 जना यहाँ आउँदैछ। मै बस्ने देश अस्ट्रेलियामा पनि हामी मान्छेहरू कसरी हेर्ने होला भनेर आज हामी आतुर छौँ। यो एउटा महासङ्ग्राम नेपालीलाई जोड्ने फुलको माला जस्तो बनेको छ।
हेलो हेलो हेलो, काठमाडौँ एकदम एक्साइटेड छौँ, एक्साइटेड छ। आज काठमाडौँले जित्छ, काठमाडौँ ट्रफी पनि काठमाडौँले नै जित्छ।
एनपीएल सिजन 2 को आज फर्स्ट म्याच छ, तपाईँहरू कसको सपोर्टर हुनुहुन्छ?
हामी जनकपुरको सपोर्ट हो। अहिले हामी सिराबाट आउँदैछौँ।
अहिले भर्खरै आउनु भएको?
भर्खरै आएको हामी यो गेम हेर्नलाई।
कतिको एक्साइटेड हुनुहुन्छ?
आज हामी धेरै एक्साइटेड छौँ भने किनकि हाम्रो जुन टिम छ नि जनकपुर टिम, त्यो जित्छ भनेर हामी धेरै एक्साइटेड छौँ।
अनि फ्यानहरूलाई के भन्न चाहनुहुन्छ?
फ्यानहरूलाई अब जनकपुर जिन्दाबाद।
फ्यानहरूलाई भन्न चाहन्छु भने सबैजनाले जनकपुरको सपोर्ट गर्ने हो र जनकपुरलाई जिताउने हो।
जितेन भने
यसपालि पनि हाम्रै जनकपुरकै हो यो कप।
आज जनकपुर बोल्ट्स र काठमाडौँ गोर्खाजको पहिलो गेम हुँदैछ सिजन 2 को, कतिको एक्साइटेड हुनुहुन्छ?
आज म एकदमै एक्साइटेड छु ओपनिङ म्याचको लागि।
आज कसको सपोर्टर?
आज काठमाडौँ गोर्खाजको।
के छ आजको गेम कसले जित्ला?
काठमाडौँ गोर्खाजले नै जित्छ। हजुर, काठमाडौँ गोर्खाजलाई शुभकामना दिन चाहन्छु।
चाहनुहुन्छ?
पहिलो म्याच ओपनिङमा विनिङ गरेर सुरुवात गरोस् भन्ने चाहन्छु।
नमस्कार, रातो पार्टीमा स्वागत छ। म उषा काफ्ले। हामी किर्तिपुरको टियु ग्राउन्डमा छौँ। आजबाट सुरु हुन गइरहेको नेपाल प्रिमियर लिग सिजन 2 को पहिलो दिनको गेम हेर्नको लागि जति दर्शक आउनुभएको छ, हामीले एकदम एक्साइटेड भएर आउनुभएको देखिरहेका छौँ। उहाँहरू कुन कुन टिमको को को सपोर्टर हुनुहुन्छ र खेलप्रति के भन्नुहुन्छ, आज हामी यसै विषयमा कुरा गर्नेछौँ। क्रिकेटको महासङ्ग्राम नेपाल प्रिमियर लिग आजबाट सुरु हुँदैछ। नमस्कार, रातो पार्टीमा स्वागत छ। म उषा काफ्ले। यति बेला हामी किर्तिपुरमा रहेको टियु क्रिकेट मैदानमा आइसकेका छौँ। हामीले हाम्रो अगाडि पछाडि देखिरहेका छौँ आज पहिलो दिन हुन गइरहेको काठमाडौँ गोर्खाज र नेपाल प्रिमियर लिग सिजन 1 को च्याम्पियन बनेको जनकपुर बोल्ट्स बीचको गेम हेर्नको लागि दर्शकहरू आइसक्नु भएको छ। उहाँहरू कुन कुन टिमको फ्यान हुनुहुन्छ र प्रतिक्रिया के छ, हामी उहाँहरूसँग कुरा गर्छौँ। नमस्कार।
नमस्कार।
हजुरको शुभ नाम?
मेरो नाम श्रद्धा श्रेष्ठ।
कहाँबाट आउनुभयो?
म इमारोलबाट।
जर्सी हेर्दा पक्कै पनि मैले थाहा पाइसकेँ तपाईँ जनकपुर बोल्ट्सको फ्यान हुनुहुन्छ होइन? कतिको एक्साइटेड हुनुहुन्छ सिजन 2लाई लिएर?
सिजन 2लाई लिएर म पुरै एकदमै जोस जाँगरका साथ आएको छु र पहिलो सिजनदेखि नै म यसमा आएको छु र अब पुरै फाइनलसम्म आउने मेरो प्रतिबद्धता छ।
हजुरको घर चाहिँ कहाँ?
मेरो घर इमाडोलमा।
इमाडोलै हो।
हजुर।
काठमाडौँ ललितपुरको मान्छे भएर जनकपुर बोल्ट्सको फ्यान भइरहनु भएको छ, यो चाहिँ किन होला थोरै भनिदिनुहोस् न।
भन्नुपर्दाखेरि मेरो जन्मथलो चाहिँ काठमाडौँ नै रहेको छ र मेरो ससुराली चाहिँ मेरो जनकपुर रहेकोले जनकपुर बोल्ट्सको लागि रहेको छ।
आजको गेम कसले जित्छ होला?
कन्फर्म जनकपुर बोल्ट्स, तर मेरो सपोर्ट चाहिँ दुइटै टिमलाई रहेको छ। अब आफ्नो जन्मथलो र आफ्नो टिमभन्दा पनि मलाई नेपालले जुन प्रगति गरेको छ त्यसको लागि चाहिँ म धेरै खुसी छु र आज जसले जिते पनि नेपालकै जित हुनेछ।
पक्कै पनि हामीसँग यहाँ सानो बाबु पनि हुनुहुन्छ, जनकपुर बोल्ट्सको जर्सी लाउनु भएको छ। बाबु, हजुरको नाम के हो?
तामा श्रेष्ठ झा।
आजको गेम हेर्न कतिको एक्साइटेड हुनुहुन्छ? कसले जित्छ होला?
जनकपुर।
जनकपुरले? हस्, धन्यवाद। हामीसँग अन्य दर्शकहरू पनि हुनुहुन्छ, म यहाँ पनि कुरा गर्छु। साना साना नानी बाबुलाई नै बोल्ट्सको जर्सी लगाएर राख्नु भएको छ। हजुरको शुभ नाम?
मेरो शुभ नाम चाहिँ श्रुति कुमारी झा।
आज गेम हेर्न आउनु भएको छ, नेपाल प्रिमियर लिग सिजन 2 को आज फर्स्ट म्याच हो होइन? कतिको एक्साइटेड हुनुहुन्छ?
एक्साइटेड त धेरै नै छौँ।
कसले जित्छ जस्तो लाग्छ आजको गेम?
आज गेम नै जनकपुर बोल्ट्स नै जित्ने हो।
यति बेला हामीसँग जनकपुर बोल्ट्सका फ्यानहरू हुनुहुन्छ। हजुरको नाम?
मेरो नवीन शाह हो।
कहाँदेखि आउनुभयो?
म घर चाहिँ जनकपुर नै हो अनि बसाइ चाहिँ सिन्धुली रामटार हो।
ए हजुर, बोल्ट्सको टी सर्ट लगाउनु भएको छ, गालातिर पनि बोल्ट्सको लोगो लगाइरहनु भएको छ, कतिको एक्साइटेड हुनुहुन्छ?
एकदम एक्साइटेड नै छु। जनकपुर बोल्ट्सको गेम जहिले जहिले हुन्छ हामी एक्साइटेड नै हुन्छौँ र जनकपुर भनेको हाम्रो क्षेत्रलाई प्रतिनिधित्व गर्छ। हामीहरूको एउटा मिथिला कल्चर भनौँ, मिथिलाको प्राइड भनौँ र जगतजननी मा जानकीको जन्मभूमि भएर पनि हामी जनकपुरको समर्थनमा छौँ।
गेम कसले जित्छ होला आजको?
अब त्यो त भन्नै पर्दैन नि,
त्यो त भन्नै पर्दैन, त्यो कुरा भन्नै पर्दैन।
त्यो त जनकपुर बोल्ट्सले नै हो जित्ने। अगाडि हामी जितेर एकचोटि प्रमाणित गरिसकेका छौँ र फेरि पनि त्यो जित्ने भन्ने कुरामा हामी अलरेडी ढुक्क छौँ कि जनकपुर बोल्ट्स नै जित्ने हो।
पहिलो सिजनमा पनि बिचमा केही चुकेको थियो जनकपुर बोल्ट्स, यसपालि पनि त्यो अवस्था आउला नआउला के छ?
अब यस्तो हुन्छ कि अब बाघ शिकार गर्नको लागि अलि एक दुई कदम पछाडितिर आउनुपर्छ अनि त्यसपछि झपेटा हान्दा अलिक मजा आउँछ क्या। त्यही भएर एक दुई कदम पछाडि हटेको मात्रै हो, त्यो चुकेको होइन, त्यसलाई चुकेको भन्न मिल्दैन।
के भन्न चाहनुहुन्छ आजको गेमलाई लिएर सबैजनाले?
हामी एकदम एक्साइटेड छौँ। जय जनकपुर बोल्ट्स, जित्दै जनकपुर,
जित्दै जनकपुर,
जित्दै जनकपुर।
आज जनकपुर बोल्ट्स र काठमाडौँ गोर्खाज बीच हुन गइरहेको नेपाल प्रिमियर लिग सिजन 2 को म्याच हेर्नको लागि भनेर यहाँ भित्र छिर्न लागिरहनु भएको छ। कतिको एक्साइटेड हुनुहुन्छ आजको
धेरै धेरै एक्साइटेड, एकदम जनकपुर बोल्ट्सको तर्फबाट एकदम पुरै।
अहिले हामीले लाइनमा देखिरहेका छौँ, यहाँ अन्य साथीहरू पनि हुनुहुन्छ।
हजुर, एकदम धेरै एक्साइटेड छौँ म्याम, एकदम धेरै।
कतिको एक्साइटेड हुनुहुन्छ? कसले जित्छ आजको गेम?
जनकपुर बोल्ट्स।
तपाईँ कसको सपोर्टरमा हुनुहुन्छ?
Janakpur Bolts.
Janakpur Bolts.
Janakpur Bolts.
कसको सपोर्टरमा हुनुहुन्छ? सबै टिचरहरू के भन्न चाहनुहुन्छ?
त्यो जनकपुर जित्छ, फुल सपोर्ट। आज जनकपुर।
जय जनकपुर।
जनकपुर बोल्ट्स जित्छ यसपालि पनि।
हजुरहरू कसको फ्यान हुन्छ, कसले जित्छ?
हामी त सुदूरपश्चिमको, अब के गर्ने, ओपनिङ म्याच भएर हेर्न आएको।
त्यही जनकपुर जित्छ आज।
आजको गेम कसले जित्छ जस्तो लाग्छ?
आज कसले जित्छ?
आज काठमाडौँले जित्छ।
दामी दामी ल।
कसले जित्छ भन्नु पर्यो?
काठमाडौँ।
जनकपुर।
आजको गेम को हेर्न कतिको एक्साइटेड हुनुहुन्छ?
धेरै।
एकदम धेरै धेरै excited.
Really, I am too excited because I am coming from abroad.
कहाँदेखि आउनुभएको?
म माल्टादेखि हो, म गेराबासी नेपाली सङ्घको प्रेसिडेन्ट हो।
यो एनपीएलकै लागि भनेर आउनु भएको हो?
खास एनपीएलकै लागि म लास्ट विक आएको हो र खुसी लाग्यो। हाम्रो पहिला आइपिएल हेरिन्थ्यो र अहिले हाम्रै देशमा एनपीएल हुँदाखेरि एकदमै खुसी लाग्यो र specially today I am coming for support to Janakpur Bolts.
यहाँ अर्को साथी पनि हुनुहुन्छ। हजुर, कसको सपोर्टमा हुनुहुन्छ आज?
म जनकपुर बोल्ट्सको सपोर्टमा हो।
जनकपुर बोल्ट्स।
नेपाल प्रिमियर लिग सिजन 2लाई सभ्य अनि भव्य बनाउनको लागि यहाँ क्यानले र नेपाल सरकारले नै सुरक्षा व्यवस्थालाई एकदम कडा गरेको छ। यस सिजन 2 भरिलाई लिएर 1600 प्रहरी, सशस्त्र प्रहरीलाई सुरक्षा व्यवस्थाको लागि यहाँ खटाइएको छ। हामीले देखिरहेका छौँ पहिलो सिजनमा जुन बेला बखतमा हामीले जुन झडपहरू देखेका थियौँ, यस वर्ष त्यो नहोस् र सभ्य तरिकाले सिजन 2 सकियोस् भन्ने उद्देश्यले पनि यस सुरक्षा व्यवस्थालाई कडा पारिएको। र अर्को के जानकारी पनि गराइएको छ भने पहिलो ओपनिङ म्याच टिकट खुलाए सँगसँगै 24 घन्टा नपुग्दै सकिसकेको थियो भने नेपाल प्रहरीले टिकट काट्न नपाउनु भएका व्यक्तिहरूलाई यस टियु ग्राउन्डमा आएर हो हल्ला नगरिदिनु हुनको लागि पनि अनुरोध गरेको छ। आज ओपनिङ म्याच हेर्न आउनु भएको छ, कतिको एक्साइटेड हुनुहुन्छ?
एकदमै धेरै।
कसले जित्छ?
जनकपुर बोल्ट्स।
आज ओपनिङ म्याच हेर्न कतिको एक्साइटेड हुनुहुन्छ?
एकदम धेरै।
कसको सपोर्टमा हुनुहुन्छ?
जनकपुरको।
जनकपुर। जनकपुर।
जनकपुर।
म उसको सपोर्ट।
कसको?
उसको।
म विराटनगर। विराटनगर।
विराटनगरको। ओपनिङ म्याच हेर्न आउनु भएको छ, कतिको एक्साइटेड?
काठमाडौँको सपोर्टर हो, एकदम एक्साइटेड छौँ।
कसले जित्छ होला आजको गेम?
भन्नै पर्दैन नि, काठमाडौँ गोर्खास।
हजुर, कसको सपोर्टमा?
जनकपुर।
जनकपुर।
जनकपुर। काठमाडौँको।
जनकपुर बोल्ट। जनकपुर बोल्ट।
काठमाडौँ।
साथी हुनुहुन्छ?
साथी क्लासमेट।
हुनुहुँदो रहेछ नि।
म जनकपुर बोल्ट हो, काठमाडौँ।
काठमाडौँ।
काठमाडौँ। काठमाडौँ।
काठमाडौँ।
काठमाडौँ। जनकपुर। जनकपुर बोल्ट।
कसले जित्छ होला आजको गेम?
आज जनकपुर बोल्ट्स।
आज ओपनिङ पनि छ, कतिको एक्साइटेड हुनुहुन्छ?
धेरै एक्साइटेड छु, त्यही भएर आज अफिस सबै छोडेर आएको छु हैन।
एक्साइटेड त बबालै हो, हामी
पुरै बाटेर आएका छौँ। काठमाडौँ गोर्खा,
जनकपुर बोल्ट,
काठमाडौँ गोर्खा।
बोल्नै पर्दैन, जर्सीले बोल्छ।
ओपनिङ म्याच हेर्न कतिको एक्साइटेड हुनुहुन्छ?
एकदम एक्साइटेड।
दामी दामी
होला।
अफिसबाट भागेर आएको नदेखाउने।
विराटनगर
एकदम धेरै एक्साइटेड।
कसले जित्छ होला आजको गेम?
हजुरले। जनकपुर बोल्ट्स।
जनकपुर।
हेलो,
के छ, कतिको एक्साइटेड हुनुहुन्छ आजको ओपनिङ म्याच हेर्नको लागि?
एकदम एक्साइटेड छ सर।
आज ओपनिङ म्याच हेर्न आउनु भएको छ,
मलाई नै परिरहेछ। हजुर,
आजको गेमको हेर्न कतिको एक्साइटेड हुनुहुन्छ? ओपनिङ म्याच छ आज।
हजुर, I'm really excited. अब म नम्बर 16 लाई सपोर्ट गर्न आएको हो। सो अल
कुन टिमको नम्बर 16?
जनकपुर बल्स। पिङ्कमा छ त जनकपुर भयो नि।
Janakpur Bolt.
Janakpur Bolts.
Janakpur Bolts.
2.0 loaded trophy.
Janakpur
second trophy loading.
Janakpur Bolts. के भन्न चाहनुहुन्छ?
म आफै बोलिरहेको छु होइन, आजको गेम पहिलो गेम छ, ओपनिङ गेम छ, एकदम राम्रो तरिकाले सुरुवात भएर राम्रोसँगले अन्त्य होस् भन्न चाहन्छौँ हामी पनि।
हजुरले पनि धन्यवाद।
हालिदिनु भएन नि त। के छ, कतिको एक्साइटेड हुनुहुन्छ ओपनिङ म्याच?
एकदम एक्साइटेड हुन्, आज जनकपुरले जित्छ।
धेरै एकदम धेरै एक्साइटेड छौँ हामी, आज जनकपुर बोल्ट्सले जित्छ।
कसले जित्छ होला आजको गेम?
आज जनकपुरले नै जित्छ, फिक्स हो।
मात्र होइन, फाइनल पनि जनकपुरले जित्छ, ट्रफी पनि जनकपुरकै हो।
ट्रफी डिफेन्ड गर्ने हो।
जनकपुर बोल्ट्सले जित्छ आजको match.
Hello hello hello, Kathmandu एकदम एक्साइटेड छौँ, एक्साइटेड छ।
लिएर कतिको एक्साइटेड?
आज काठमाडौँले जित्छ, काठमाडौँ ट्रफी पनि काठमाडौँले नै जित्छ।
काठमाडौँ जित्नुपर्छ।
गोर्खाज।
कतिको एक्साइटेड हुनुहुन्छ आजको गेमलाई?
धेरै एक्साइटेड।
कसले जित्छ होला गेम?
ए आज Janakpur Bolts always on fire.
Janakpur
always Janakpur.
कसले जित्छ होला आजको गेम?
आज काठमाडौँले।
काठमाडौँले एक्साइटेड हुनुहुन्छ?
एकदम
म्याच पनि छ, पहिलो दिन नै काठमाडौँ गोर्खाज र जनकपुर बोल्ट्सको गेम परेको छ।
एकदम एक्साइटेड छु। अब सिजन 2 पनि ठ्याक्कै आज ओपनिङ भएको छ, जस अब काठमाडौँको भएको नाताले काठमाडौँले नै सपोर्ट पनि गरिन्छ। अब होप जित्छ भन्ने आश गरौँ।
यसपालि सुरक्षा व्यवस्था पनि एकदम हामीले मजबुत देखेका छौँ, यहाँले चाहिँ के भन्न चाहनुहुन्छ?
यसपालि चाहिँ अब खै देखाएको छ गेटभरि नै खै दर्शकभन्दा बढी पुलिस नै देखिएको छ होइन। लगभग अब त्यो हिसाबले त अब सुरक्षा नै त्यही कडा नै जस्तो लाग्छ। हेरौँ अब भित्र
thank you. यसपालिको ट्रफी चाहिँ कसले लाला?
सुदूरपश्चिम रोयल्स अफकोर्स, त्यो त अब त्योमा दुई मात्रै छैन।
सुदूरपश्चिम है, सुदूरपश्चिम।
Janakpur, Janakpur, Janakpur Bolts.
Janakpur, Janakpur, Janakpur Bolts.
Janakpur Bolts. Janakpur Bolts. Janakpur Bolts. Janakpur Bolts.
Janakpur Bolts.
Janakpur Bolts.
Royals, Royals.
आज ओपनिङ म्याच छ, कतिको एक्साइटेड हुनुहुन्छ?
हजुर, धेरै, एकदम धेरै। जनकपुरबाट आएको म्याच हेर्नलाई हजुर,
आज आउनुभयो?
एकदम धेरै।
कसले जित्छ होला गेम?
अब जसले जिते पनि अब गेम हो, अब होइन जित्नु पाइन्छ उसले हो। काठमाडौँको।
कतिको एक्साइटेड हुनुहुन्छ?
एकदम धेरै। हजुर
हजुर, धेरै नै एक्साइटेड छौँ हामी होइन। अब पहिल्यै म्याच हेर्न पर्दा धेरै गौरव फिल भइरहेछ हामीलाई।
आज ओपनिङ म्याचको छुट्टै रमाइलो हुन्छ जस्तो लागिरहेछ।
फ्रेन्चाइज टिमको फ्यान हुनुहुन्छ कि क्रिकेटको?
क्रिकेटको फ्यान।
काठमाडौँ।
जनकपुर स्योर जित्छ आज पनि।
जनकपुर टिम।
जनकपुर, जनकपुर,
जनकपुर, विराटनगर हो, तर अब अहिले चाहिँ काठमाडौँ भन्नु पर्यो नि त।
आज कति कतिको टार्गेट? क्रिकेटको महासङ्ग्राम नेपाल प्रिमियर लिग सिजन 2 को आज ओपनिङ डेमा छौँ हामी। यहाँ हजुरलाई पनि देखिहाल्यौँ, कहिले आउनुभयो?
म आएको चाहिँ केही दिन भयो, तर अहिले चाहिँ भर्खरै आएको छु यो एनपीएलको सिजन 2 को ओपनिङमा।
यहाँले अहिले यो एनपीएल सिजन 2 सम्म आइपुग्दा चाहिँ कसरी लिनुभएको छ?
यो चाहिँ मैले ठुलो सफलताको रूपमा लिएको छु, किनभने नेपाली धेरै चिजहरूले चाहिँ तल तल गइरहेको जनतामा एकदमै फ्रस्ट्रेसन आइरहेको बेलामा पछिल्लो 5 वर्षको नेपालको कुनै स्पोर्ट्सिङ इभेन्ट हेर्ने हो भने क्रिकेट हो। त्यसले हामीले यति ठुलो छलाङ मारेको छौँ कि विश्वकप हामी दुईचोटि लगातार खेल्ने भइसक्यौँ।
अस्ति त हामीले समूह चरणमा विजयी भएर फर्किसक्यो ओमानमा, त्यो रिपोर्टिङमा म आफै पनि पुगेको थियो, खुसीको माहौल। र अहिले चाहिँ क्रिकेट यो जुन रङ्गशाला थिएन अस्तिसम्म, मैदान थियो, आज 6वटा फ्लड लाइट जोडिएको छ, 10,000 जना अट्ने प्याराफिट बनेको छ। यो हाम्रो लागि एउटा महाकुम्भ नै हो, एउटा उत्सव हो र नेपालीहरूले पनि चाह्यो भने गर्न सक्छ भन्ने एउटा विश्वलाई सन्देश पनि हो, किनकि यो हामीले हिमालयको काखमा खेलिरहेको यो क्रिकेटले विश्वभरि तरङ्ग ल्याएको छ।
नेपालमा एनपीएल भइरहँदा विश्वभरि नै चर्चा कमाइरहेको छ। पहिलो सिजनबाट नै दोस्रो सिजनमा छौँ हामी। आज ओपनिङ डे छ। यहाँले आजको ओपनिङ डेमा चाहिँ कतिको इन्जोय गर्नुहुन्छ अनि कसको सपोर्टमा हुनुहुन्छ?
हेर्नु, मेरो सपोर्ट भनेर त 8वटै टिमलाई म सपोर्ट गर्छु, किनभने हाम्रो नेपालकै टिम हो। तर म आज के कुरामा पनि एकदमै धेरै खुसी छु भन्दाखेरि नेपाली क्रिकेट यो लेभलमा आइपुग्यो। 40 करोड जतिको त हामीले आम्दानी नै गर्दैछ क्यानले। 40 करोड कति ठुलो पैसा हो त्यो। अब विदेशी टेलिभिजनमा लाइभ हुँदैछ, ओटिटी प्लेटफर्मबाट संसारभरि जाँदैछ, 10,000 जना यहाँ आउँदैछ। मै बस्ने देश अस्ट्रेलियामा पनि हामी मान्छेहरू कसरी हेर्ने होला भनेर आज हामी आतुर छौँ। यो एउटा महासङ्ग्राम, नेपालीलाई जोड्ने फुलको माला जस्तो बनेको छ। त्यही भएर म त एकदमै एक्साइटेड छु। मलाई लाग्छ संसारभरिको हामी नेपाली त्यति नै एक्साइटेड छौँ होला।
सिजन 2मा आइपुग्दा हरेक फ्रेन्चाइज टिमले विदेशी खेलाडीहरूलाई नेपाल भित्र्याउनु भएको छ, आफ्नो टिममा समावेश गराएर खेल खेलाउँदै हुनुहुन्छ। यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
हेर्नु, नेपालले पनि विदेशी खेलाडीहरू, त्यो पनि सेलिब्रेटी खेलाडीहरू हायर गर्न सक्छ होला भन्ने एउटा बिग क्वेसन थियो केही वर्ष अगाडिसम्म। यो असम्भव जस्तो लाग्थ्यो कि, तर हामी सिजन 2सम्म आइपुग्दाखेरि यति धेरै विदेशी खेलाडीहरू, हाम्रो कमेन्टेटरहरू पनि विदेशबाट, इभन कार्यक्रमको होस्ट गर्न पनि विदेशबाटै आइरहनु भएको छ भनेपछि नेपाल अब कमजोर छैन। नेपाल अब नेपालमा मात्रै सीमित छैन। हामीले त्यो बियोन्ड नेपाल गएर हामीले विश्व स्तरको क्रिकेट खेलाउने देश भइसक्यो। अब त्यो हामी रमाइलोको लागि खेल्ने, ओहो अन्डरडग, ए सानो देश होइन। अब नेपाल भनेको एनपीएल जस्तो वर्ल्ड क्लासको फ्रेन्चाइज गर्न सक्छ, विश्वभरिका महँगा महँगा खेलाडीहरू हाम्रो क्लबले हायर गर्न सक्छ भनेर हामीले सन्देश दिइरहेछौँ। यो त we are getting bigger and bigger, अझ इन फ्युचर अझ बिगर हुन्छ। We can't imagine कति बिग हुन्छ, तर it's gonna be bigger.
हामी क्रिकेट फ्यान हरेक नेपालीले एउटा देखेको सपना होइन, फ्लड लाइटमा क्रिकेट म्याच गराउने हेर्ने भनेर त्यो अहिले आएर पुरा भएको छ। रात्रिकालीन म्याच हामीले आजबाट हेर्दैछौँ, यसमा चाहिँ कतिको खुसी हुनुहुन्छ?
हेर्नु, 2024मा म चाहिँ सेन्ट भिन्सेन्ट भन्ने राष्ट्रमा थिएँ। त्यो बेलामा चाहिँ नेपाली टिमहरूले चाहिँ वर्ल्ड कपको गेमहरू रात्रिकालीन म्याच खेलिरहेको थियो। अनि हामी यता बसेर हेर्दाखेरि जुन उडेर आएको बल हुन्छ त्यो लाइटमा टल्केर धेरै पटक हाम्रो खेलाडीहरूले समाउन सकेका थिएन, किनभने हामीसँग एक्सपिरियन्सै थिएन अन्डर the light खेल्ने। तर यो बिचमा हामीले केही सिरिजहरू खेल्यौँ, बाहिर पनि खेल्न गयो, प्र्याक्टिस पनि भयो र आज हाम्रै आँगनमा हेर्नु त 6-6वटा फ्लड लाइट छ। अब नेपाली खेलाडीका लागि पनि flood light, under the light खेल्नु अब टाढाको विषय रहेन। अब हामीले यति धेरै खेलाडीहरूले प्र्याक्टिस पुग्नेछ र हामीले यो अनुभव, यो एक्सपिरियन्सले फेरि विश्वस्तरमा नेपाली भने चाहिँ खालि गोर्खाली मात्रै होइन, यिनीहरू बहादुर मात्रै होइन, क्रिकेटमा पनि खतरा छ भन्ने चाहिँ एउटा सन्देश दिएको छ।
अन्तमा एउटा प्रश्न यहाँलाई, विदेशमा बसेर सम्पूर्ण देशभरिकै समाचार यहाँले सम्प्रेषण गरिरहनु भएको हुन्छ, आज नेपालमा आएर क्रिकेट एउटा दर्शक भएर हेर्दै हुनुहुन्छ, यसलाई चाहिँ कसरी लिनुभएको छ? एउटा दर्शक भएर हेर्न उत्साहित भइँदो रहेछ कि एउटा न्युज रिपोर्टर भनौँ न, समाचार सम्प्रेषण गर्दामा चाहिँ खुसी मिल्दो रहेछ?
केही घन्टा अगाडि मात्रै म एनपिएलको रिपोर्टिङ गरेर आएको, आफ्नो चाहिँ न्युजमा सबै हालिसकेपछि दर्शकको रूपमा आएको। सो म बोथ इन्जोय गर्छु रिपोर्टिङ गर्दा पनि र त्यो बसेर त्यहाँ दर्शकको रूपमा हेर्दा पनि दिमागमा चाहिँ पत्रकारै घुम्छ होला, तर मलाई चाहिँ इन्जोय लाग्छ दर्शक भएर हेर्दा।
नेपाल प्रिमियर लिग सिजन 2 को आज ओपनिङ म्याच हेर्नको लागि भनेर जति पनि दर्शक आउनु भएको छ, 1:30 बजेदेखि हामीले स्टेडियमभित्र छिरेको देखिरहेका थियौँ भने अहिले 3:30 लगभग 3:45 भइसक्दा पनि हामीले यो भिड देखिरहेका छौँ। अहिले सबै क्रिकेट फ्यानहरू एसटियु ग्राउन्ड बाहिर हुनुहुन्छ। आज ओपनिङ डे भएर पनि फ्रेन्चाइज टिमको फ्यानहरूभन्दा पनि होल क्रिकेटको फ्यानहरू हामीले देखिरहेका छौँ। आजको गेममा विशिष्ट अतिथिहरूमा प्रधानमन्त्री, आइजिपी लगायत अन्य विशिष्ट व्यक्तिहरू पनि सामेल भइरहनु भएको छ।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन, 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।